अनि फेरि पनि welcome back to my new video भन्दै सबैजनालाई जोरले है फेरि पनि म वापस आइसकेको छु है। आजको भिडियो चाहिँ के हुँदैछ त भनेर चाहिँ हजुरहरूले चाहिँ भिडियोमा को थम्बनेलमा हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ होला होइन। पाउनु भएको छैन भने चाहिँ म आज जाँदैछु गाउँ घरमा है। आजको म चाहिँ गाउँ घरमा चाहिँ म आफ्टर दसैँपछि चाहिँ बल्ल जाँदैछु होइन। मैले चाहिँ गाउँमा म कसरी जान्छु त घरमा भनेर चाहिँ हजुरलाई देखाउँछु होइन। अनि म गाउँमा जानको मेन रिजन भनेको चाहिँ पूजा गर्नको लागि है। अनि हामीले चाहिँ धेरै भयो होइन घरमा पूजा नगरेको, सो म चाहिँ एक्लै जानुपर्ने हुन्छ। किन भन्दा चाहिँ मेरो दिदीको पनि क्लास, भाइको पनि क्लास, अनि खाली भनेको म मात्रै। सो गाइज एक्लै जानुपर्छ, घरमा गएर एक्लै बस्नुपर्छ। This is challenging for me. Challenge accept गर्नै पर्यो, के गर्नु हजुर, गाह्रो छ। सो गाइज अरू चाहिँ मैले हजुरहरूलाई होइन म घरमा गएर पूजा गरेको पनि मैले तपाईँहरूलाई देखाउँछु। पूजाको दिन चाहिँ हाम्रो गाउँमा मेला लाग्ने गर्छ होइन। मेलाको दिन पनि मैले भिडियो गरेर अवश्य पनि राख्ने नै छु है। अरू त के भन्ने साथीहरू, अरू चाहिँ मैले अहिले पछि भन्छु ल। यो चाहिँ मेरो इन्ट्रो है। This is my bag है। घरमा जानको लागि चाहिँ रेडी भइसकेको छ। अनि प्लेनमा चाहिँ 15 किलो मात्र लानिदिने रे। धेरै भयो भने चाहिँ के हुन्छ खै साथीहरू, धेरै भएपछि के हुन्छ मैले त्यही देखाउँछु रिजल्ट। मैले झन्डै नागरिकता होइन, झन्डै नागरिकता होइन। एयरपोर्टमा जाँदाखेरि आम्मो झन्डैले कस्तो गेटभित्र पस्ने बित्तिकै नसम्झेको भए त नि आज म घरै फर्किन पर्ने हुन्थ्यो। अनि कति गाह्रो छ हौ, गाह्रो छ दुई दिनको जिन्दगीमा। कहिले चाहिँ भड्केको आत्मा जस्तै भड्किराख्नु परेको छ। हामीहरू चाहिँ अहिले दाईलाई कुर्दैछौँ है। दाई आएपछि चाहिँ हामी जाने होइन। मैले नागरिकता छोडेको भए म आज घर फर्किन्थेँ साथीहरू। झन् घर फर्किन परेन, दाई हुनुहुँदो रहेछ त्यही पठाओ गरेर फर्किने आँटेको थिएँ, तर दाई त्यहीँ हुनुहुन्छ भनिसकेपछि चाहिँ मैले भाइलाई भनेर दिदीलाई भने, दिदीले भाइलाई भने, अनि अहिले चाहिँ फाइनली मेरो नागरिकता आउँदैछ।
बल्ल ढुक्क भौ नै, बल्ल ढुक्क भौ नै नि।
हजुर हो होइन। हाम्रो चाहिँ दाइलाई कुर्दैछौँ, 4 बज्नै आँटिसक्यो। अब चाहिँ भित्र पस्दा हुन्छ होला होइन हामी, तर हाम्रो दाइले हामी चाहिँ दाइ आएर चाहिँ भित्र पसिसक्यौँ होइन। दाइको चाहिँ त्यहाँ सामान त मैले ल्याएको छु, धेरै हुन्छ जस्तो लागिरहेको छ साथीहरू। हामी चाहिँ भित्र पसिसक्यो, यता सामानले गर्दाखेरि ब्याग पनि खसिसक्यो। यस्तो छ होइन, यहाँदेखि चाहिँ उता राख्नुपर्ने रहेछ। म राख्छु साथीहरू। अब चाहिँ हामी कुर्नुपर्ने हुन्छ एकैछिन। गाह्रो पऱ्यो साथीहरू सामान ओसार्न। जे भए पनि सामान धेरै भएन, त्यही नै ठुलो कुरा आउनको लागि चाहिँ। हामी चाहिँ
ल ममताजीलाई धेरैभन्दा धेरै कमेन्ट हान्नु होला।
हामी चाहिँ फाइनल्ली प्लेनमा बसिसक्यौँ होइन। लडेर भए पनि झ्याल चाहिँ लिएर आइसक्यौँ, लडेर भए पनि झ्याल चाहिँ लिएर आइसक्यौँ। ल भन अरू।
अरू त भन्नु के छ र?
दुई दिनको
आफूले भनेको मलाई त।
अरूहरू चाहिँ हामीले अब उत्रिसकेपछि देखाउँछौँ होइन। हल्का अहिले उडिसकेपछि पनि हजुरहरूलाई हामीले सिन देखाउने कोसिस त गर्छौँ। अनि त्यही हो साथीहरू।
हामी हाम्रै ममता नानीलाई धेरै माया गरिदिनु होला है।
ओके। हामी चाहिँ फाइनल्ली झरेर अब चाहिँ एरोप्लेनमा चढ्न थाल्यौँ होइन। फोटो त्यसैको।
भिडियो बनाउनुको लागि मलाई धेरैभन्दा धेरै कमेन्ट हान्नु होला।
यिनीहरू मेरो युट्युबको सपोर्टर, बिग सपोर्टर साथीहरू।
Drinks are strictly prohibited during whole flight. Thank you.
साथीहरू, यति हो अब चाहिँ सपना।
कृपया ध्यान दिनुहोला, अब यहाँहरूसमक्ष
फर्स्ट टाइम चढेको म चाहिँ है,
पूजा गर्नेदेखि होला।
प्रयोग गर्दछ।
अरूहरू चाहिँ
यो पेटीको बक्कललाई अर्को पेटीको बक्कलमा यसरी बसाई सजिलैसित लगाउन सकिन्छ। विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बल्ने वैद्युतिक पैँचाई आपतकालीन द्वारतर्फ विस्तार गर्नुहोला। र अन्य जानकारीको लागि यहाँको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला। धन्यवाद। Dear valued passenger, we have just briefed about seatbelt.
बोल्यो भने सुनिँदैन होला, तर हामी चाहिँ अब भित्रिन लागेको साथीहरू। हामी चाहिँ फाइनल्ली यस्तो।
हेलो गाइस, अब हामी भैरहवामा उत्रिँदैछौँ, हेर्नुहोस्।
हामी चाहिँ फाइनल्ली
ममता नानीलाई धेरै धेरै सेयर कमेन्ट गर्नुहोला।
जाने हिँड। हाम्रो चाहिँ आजको के कस्तो भयो भनेर चाहिँ घर गएर सुनाउँछौँ होइन। अहिलेको चाहिँ आवाज पनि आउँदैन होला होइन र। यस्तो सुन त, यता लगाउँछ अनि यता बोल्छ कि कान त धुम्म भयो, धुम्म। सो गाइस, हामी चाहिँ आइसक्यौँ अब चाहिँ। Now we are going to land. Land हुँदैछौँ ए ल्यान्ड। निदाउँदो रहेछन् साथीहरू, म त निद्रा नि लाग्दैन, किन हो यस्तो गाह्रो, कसरी फोन गर्दा गाह्रो भएको छ, के गर्नु, गर्नु नै पर्यो भिडियो। अहिले घर गएर फेरि बन्दैन। साथीहरू ल्यान्ड हुँदैछ, ल्यान्ड हुँदैछ, त्यहाँहरू मैले सिरिङ्ग गरेको फाइनली फाइनली हामी भैरहवामा है। प्रस्थान हुन साथ तातो हावाले छोइसक्यो। किन यो हावाले चाहिँ कति तातो हावा हो। यस्तो लिँदो रहेछ, यसमा चाहिँ आफूले चिन्नु पर्दो रहेछ है। अब त म फर्किन्न। सामान चाहिँ यसरी आउँदो रहेछ, हाम्रो सामान चाहिँ आइसकेको छैन। तातो हावा हो, यहाँ आउने बित्तिकै त मर्छु कि क्या हो, उल्टी भइसक्यो। This is not our luggage. यसमा छैन हाम्रो होइन, लगेज आएन, यो चाहिँ वेटिङ लिस्टमा। सो गाइस, अहिले चाहिँ हामी घरमा फुजीको घरमा चाहिँ आइपुग्यौँ होइन, बुटोल। अनि यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोलाई सबैलाई धन्यवाद होइन। आजको भिडियो चाहिँ के कस्तो लाग्यो त भनेर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। अरू अरू भिडियो पनि आउँदैछ है, हामी फेरि लुम्बिनी गएको, जता कतै गएको तपाईँलाई भिडियोहरू दिन्छौँ होइन। कन्टिन्यू चाहिँ हाम्रो भिडियो हेर्नु होला है। के कस्तो लाग्छ भनेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। धन्यवाद, नमस्ते भन्दै मेरो भिडियो यहीँ रोक्छु।